सो वेल गाइस, हाम्रो बहिनी जाँदैछ परेड खेल्नु लागि, देख्न सक्नुहुन्छ हजुरले फुल एनसिसी ड्रेसमा छ है। अलिकति कुचिरहेको छ लुगाहरू, भरे तलबाट मिलाउँछ, कता कुचो कता कता के भइरहेको छ। तर बुट चाहिँ छैन बहिनीको, बिचरा नयाँ जुत्ता बिगारिसक्यो। अब यता हेर्न, अब कहाँ हेरेको फेरि?
मिलाएको नि एङ्कलेट।
के मिलाएको?
एङ्कलेट।
आमाम, फेरि एङ्कलेट भन्छ त्यसलाई हो।
हुन्छ।
नयाँ कुरा सिकियो आज भने। अब भन्दै।
सो अल राइट गाइस, नमस्ते एभ्रिवान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है। र आजको दिन रमाइलो दिन भन्दै गाइस आजको पनि भ्लग स्टार्ट गरेको छु। र फिलहाल भने चाहिँ म परेड खेल्न जान लागेको छु। आज भने चाहिँ हाम्रो अडिसन छ नि त।
छ।
जय हिन्द भन्नु अब।
जय हिन्द भन्ने सक्दै। जय हिन्द, सक्दै ल जा। ल, राम्रोसँग गर्नु ल, नबिगार्नु ल। त्यो लुगा अलिक खाँद्नु ल, अहिले सबै निस्किरहेको छ। र त्यो एकैछिन बहिनी लागिसकेको छ परेड खेल्नको लागि, देखिहाल्नु होला हजुरहरूले। एकदम जोसमा जाँदैछ हाम्रो बहिनी हो। 7:30मा पुग्नुपर्ने बहिनीको भन्दै थियो, 7 बजिसकेको छ हो। बजार गएर लाइन अप गर्दा ओर्दा हल्का फुल्का वार्मअप गर्दा एकदमै टाइम लागिहाल्छ है। बस्तीमा बसेको फाइदा चाहिँ गाइस देख्न सक्नुहुन्छ हजुरहरूले। यता भने मम्मीले टिप्नुहुँदैछ सब्जी है। त्यही हो, सब्जी फ्रेस खान पाउँछौँ र आफूले अर्ग्यानिक रोपे अनुसार अर्ग्यानिक खान पाउँछौँ है। र अलिकति त्यो अर्ग्यानिक खायो भने अलिकति आफ्नो हेल्थ पनि राम्रो हुन्छ, फ्रेस खायो भने एकदम झन् टेस्टी हुन्छ। र फिलहाल आएको छौँ भेन्डी टिप्नको लागि है। देख्न सक्नुहुन्छ हजुरले भेन्डीहरू छ यहाँ भने हो, मम्मीले टिपिरहनु भएको छ। र देखिहाल्नु होला हजुरले बहिनी भने गइसकेको छ एनसिसीको लागि। आज भने एकदम रमाइलो हुन्छ बहिनीलाई चाहिँ एनसिसी खेल्नको लागि है। तर हाम्रो चाहिँ रङ्गलीमा चाहिँ ग्राउन्डको एकदम दुःख छ, त्यसै कारण चाहिँ एकदम नानीहरूले इनकेस नानीहरू लडिगयो भने चाहिँ बिजोक हुन्छ, किन भन्दाखेरि रोडमा खेलाउँछ नि त यहाँ चाहिँ परेड है बजारमा। अब ग्राउन्डको दुःख भन्दा पनि ग्राउन्ड चाहिँ छ पारी, तर मेन्टेन नै छैन कि। त्यसै पनि त्यो हाइवे हो कि के भन्छ त्यो हाइवे नयाँ त्यो आएर चाहिँ झन् बिगारेको छ हो। एटलिस्ट अलिअलि बनाइदिएको भए त एकदम राम्रो हुन्थ्यो नि त होइन। ग्राउन्डमा कति मजा आउँछ परेड हेर्नको लागि, अडियन्सलाई पनि मजा आउने। बजारमा भन्दा चाहिँ बजारमा चाहिँ नानीहरू लडिगयो भने त्यो अलकत्रोमा टाउको ठोक्यो भने त्यतै बिजोक हुन्छ नि त।
Good morning everyone.
Look at this is guys, यति टिप्नु भएको छ मम्मीले भने है। अब भने मेरो काम के छ भन्दाखेरि घरमा गएर लाग्नुपर्ने छ घाँस काट्नको लागि। हाम्रो बिहान सधैँ उग्रिन्छ, अहिले पनि पानी पर्न थाल्यो हेर्नु नि सिमसिम। यस्तै हुन्छ, हरेक भ्लगमा पानी परिरहेको हुन्छ है। सो वेल राइट now चाहिँ हाम्रो खाना समय भइसकेको छ है, लगभग 10 अलिक लागिसकेको होला सायद है, 10:30 हुन लागिरहेको छ। र पानी भने परिरहेको छ है, देख्न सक्नुहुन्छ हजुरले हेर्नु नि। हाम्रोमा त त्यही हो, अघि पनि भनिरहेको थिएँ भ्लगमा त हाम्रो भ्लगमा अलवेज पानी पानी पानीवाला भ्लग नै हुन्छ। अब यहाँ खाना खानुपर्छ। र आजको बिहानको सब्जी यहाँ छ गाइस है, यो चाहिँ के हो नि? आलु फर्सी, फर्सी र आलु। र यहाँ छ टुसा र मुन्टा, त्यहाँदेखि त्यहाँ छ सोल्डर है। मम्मीले चाहिँ त्यो रङ खोर्सानी हाल्नु भएको छ सोल्डरमा, किन भन्दाखेरि रङ खोर्सानी खायो भने के हुन्छ अरे हामी? अल्सर हुन्छ अरे है?
अल्सर हुन्छ अरे, नखानु अरे।
नखानु अरे है? कम्ती खाँदा हुन्छ होला, बेसी नखानु होला सायद।
अलिअलि चाहिँ हालेछु त्यहाँ।
र त्यो अब खानुपर्छ है, बाबा नुहाउँदैछ
होइन, ठ्याप्पै त नखानु होइन कि, अब अलिअलि।
फिलहाल भने 3 बजिसक्यो र स्टिल पानी परेको परेको छ, बिहानदेखि परेको, हामी खाना खाएदेखि परेको है, परेको परेको भइरहेछ है। खोलिदिने समय पनि हुन लागिरहेको छ, हाम्रो चाहिँ 3:30मा खोलिदिन्छ नि त। अब एकतर्फ कुखुरा खोर्छौँ है। कुखुरा खोरमा पनि मैले बिहान सुली सोरिरहेको थिएँ, त्यो फ्याँक्नु पर्ने छ कि। खै पनि खोल्दैन त, चिसोले हो कि अब अन्धकार भइरहेको छ नि त, हेर्नु नि खोर त अन्त। हेलो, लाइट बालिदिउँ। कुखुराहरू चाहिँ एकदम ल्यान्डिङमा रहेछ है। मैले सुली चाहिँ यस्तो सोरेको छु है। र गाइस, सुलीहरू चाहिँ यसरी थाक थाक बनाएर राखेको छु मैले भने। अलिक क्यामेरामा भ्याएन है, त्यहाँ छ, त्यहाँ छ, त्यहाँ छ सोरेर। यहाँ चाहिँ छ गाइस बिमारी कुखुरा, मैले अलग्गै राखिदिएको है। यो चाहिँ कस्तो बिमारी लागेको भन्दाखेरि यसलाई चाहिँ त्यो डाइजेस्टिभ सिस्टम नराम्रो भएको क्या, यसको डाइजेस्ट नभएको, त्यसै कारण यत्रो भुँडी फुल्लिएको हुन्छ। हेलो, त्यहाँ उपर चाहिँ पानी चुहेछ, सबै यता आएछ यिनीहरू बस्नु लागि। चारो पनि खाइसकेछ सबै, त्यहाँ पनि खाइसकेछ चारो।
A few moments later.
भात भुटौँ भनेर गाइस रेडी बनाउँदैछु है। सो वेल, मलाई चाहिँ फेरि भात भुट्दा फेरि प्याज टमाटर टन्नै चाहिन्छ र प्लस अब भेजिटेबल्स पनि चाहिन्छ। र आज भने चाहिँ भेन्डी हालेर बनाउन आँटेको छु नि, भेन्डी हालेर भुट्न आँटेको छु गाइस। भात कस्तो हुन्छ है। युजली म आलु हाल्थेँ, अन्त के हाल्थेँ भन्दा कोही बेला धनियाँहरू पाएँ भने धनियाँ, या त फुलकोपी, बन्दाकोपी पाएँ भने बन्दाकोपी, फुलकोपी पाएँ भने फुलकोपी हाल्थेँ। राइट now चाहिँ हाम्रो खाना समय भइरहेको छ है। सो वेल, भात चाहिँ यस्तो दामी देखिरहेको छ भुटेको भात, र प्लस माथिबाट सोल्डर हालेको छु मैले भने, र त्योसँग चिया पिइरहेको छु। यता हुन्छ बाबा र
र गाइस यसो म भने चाहिँ आइसकेको छु मार्च पास्ट खेलेर होइन। र अहिले भने चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ है, हाम्रोमा चाहिँ वेदर चाहिँ गाइस यस्तो कुहिरो लागिरहेछ होइन।
एकदमै कुहिरो लागिरहेको छ गाइस। रात धेरै पर्यो धेरै धेरै, मायाका कुरा नगर न हे, भोलिबारे केही थाहा नभई जीवनभरिका दिनहरू मेरै नाममा नगर न ए। सागरमा होस् कि आकाशमा यही कहीँ मैसँग डुल्ने, मेरा खानै सबैभन्दा राम्रा भए जस्तो, बेगम फसे गफ नगर न हे। नजिक नआऊ डर लाग्दैछ, आफ्नै भावनाहरूसँग शीतल छ मुटु रुखो बनाएकै छु, धेरै धेरै साल लगाई नजुधाउ आँखाहरू भावना बन्न कति नि समय लाग्दैन। Thank you. र गाइस हजुरहरूलाई मेरो गीत कस्तो लाग्यो भनिदिनुहोस् होला है त। र गाइस एकदमै कुहिरो कुहिरो लागिरहेको छ, एकदमै हन्टेडवाला टाइपको फिलिङ भइरहेछ मलाई होइन। यसो र आज चाहिँ गाइस डान्स हेर्नु मजा आयो, भलिबल पनि हेर्न मजा आयो है। भलिबलमा चाहिँ आज चाहिँ को कसको म्याच थियो भन्दाखेरि सुबाने डाँडा लिङताम अन्त त्यहाँदेखि क्लाउड नाइनको थियो है। म्याच चाहिँ एकदमै राम्रो थियो है, एकदमै मजा आयो होइन। फर्स्ट राउन्डमा क्लाउड नाइनले जित्यो, त्यहाँदेखि आफ्टर सुबाने डाँडाले जित्यो होइन। त्यहाँदेखि फेरि सेकेन्ड राउन्डमा चाहिँ दुइटै अब टाई भयो होइन, ड्र भयो। त्यहाँदेखि थर्डमा कसले जित्यो गाइस, जितेको चाहिँ नहेरिकन आएँ म है। आज चाहिँ हाम्रो मार्च पासको अडिसन चाहिँ एकदमै राम्रो भयो होइन। फर्स्टमा हाम्रो बिबिसमा टिचरहरूले राम्रो गर राम्रो गर भन्दै जानुभयो। त्यहाँदेखि सेकेन्ड राउन्ड पनि गराउनु भयो नि त। सेकेन्ड राउन्डमा चाहिँ लास्ट फाइनल रिहर्सल हो भन्नुभयो। त्यहाँदेखि चाहिँ टिचरहरू चाहिँ पसिदिनुहोस् होला बिचमा भन्नुभयो, स्टुडेन्टहरूको बिच बिचमा नआइदिनुहोस् होला भनेर चाहिँ टिचरहरू तलै बस्नुभयो होइन।
फिलहाल भने चाहिँ पानी तताउने काम भइरहेछ गाइस होइन, पोल्ट्रीको लागि है। पहिला पहिला बोइलरमा तताउँथ्यो, बत्तीको बिल बेसी आउनु थाल्यो है, त्यसै कारण चाहिँ आगोमा तताउनु थालेको। र भने चिया पिउनुपर्छ, लगभग हाम्रो 6 पनि बजेर लागिसकेको छ, 7 बज्न लाग्यो होला है। युजली हामी चाहिँ खाना 8 बजीतिर खान्छौँ नि त है। सो गाइस चिया पिउनुपर्छ। के काटेको?
टमाटर
सो हाम्रोमा चाहिँ अब यता नन भेज यता भेज पाकिरहेको छ, त्यसको बिचमा चाहिँ बोर्डर हुन्छ है त। पनि यता नन भेज यता भेज, त्यसको बिचमा बोर्डर भइरहेछ गाइस हाम्रोमा चाहिँ है।
मैले भन्दिनँ नि,
यसरी पकाउनुपर्छ किन भन्दाखेरि बाबा साधु हो नि त, त्यसै कारण है यसरी पाक्छ।
मम्मीले अघि भने इन्डिया र पाकिस्तानको बोर्डर इन्डिया र पाकिस्तानको बोर्डर बनाउनु भएको नयाँ बोर्डर भनेको नि।
के भयो अरे?
त्यो मैले आफै काटेको, हातमा यस्तो यस्तो गरेर राखेर आउँदैन मलाई हातमा राखेर काट्नु, तर पनि मैले काटेँ।
कतिपयले सोच्नुभयो होला किन मासु फ्राई भइरहेछ आज भने भनेर। यहाँ भने चाहिँ अचार बनाउनु लागि फ्राई हुँदैछ, हाम्रो मम्मीले फ्राई गर्नुभएको है। तर यहाँ चाहिँ अब मम्मीले चाहिँ भेज पकाउँदैछ नि, त्यसै कारण चाहिँ हाम्रो बहिनीले के गरेको बहिनी निकाले।
तारेको निकालेको।
सेन्स गाइस यसो देखिरहेको छ है।
अरू सबै हाम्रो लागि हो कि यो चाहिँ तपाईँको लागि सबसे ठुलो पिस।
अँ राख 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 राख,
ल बाफ्रे।
बेसी भयो त गाइस त्यहाँ मम्मीको थाल्न भन्नु है। सो वेल हाम्रो चाहिँ डिनरको समय भइसकेको छ है। र आज भने पानी परेर खासै दिउँसो ब्लग बनाउन पाएनौँ, त्यसै कारण अब अलिक अल्छी अल्छी पनि छु त्यसै पनि है।
बाबा खाना
म हात सुन्दो रहेछ कि यहाँ यसले बिरालोले कालेले
न हौ, नानी हेर त, नानी हेर त, दादाले भक्कु भन्यो होइन मलाई, भक्कु भन्यो नि त दादाले मलाई।
छैन हौ भक्कु, यसको बहिनीको थालमा भक्कु छैन पनि।
होइन है, यो पनि मेरो पनि छरेकै हो।
बाबा कि बाबा साधुको थालमा छ अब मासु।
हरियो भने टिपेर खा।
दुई दुई पिस मात्रै हो खास कि, तर मैले आज चाहिँ अब
मेरोमा
सोल गाइस यो चाहिँ देख्नुहुन्छ यहाँ भने देख्न सक्नुहुन्छ हजुरले अचार बनाउनु भएको मम्मीले मासुको है। यहाँ चाहिँ एकदम हाम्रो गोर्खे नेपालीपन भएको होइन अचार।
पिस पनि ठुल्ठुलो भयो नि त कि।
त्यहाँदेखि यहाँ चाहिँ एकदम हाम्रो चल्ती सब्जी यो पनि है, न्युट्रल र आलुको एकदमै पहिला एकदम बेसी खान्थ्यौँ, आजकल धेरै कम भएको छ है त खानुको लागि।
म मात्र सिङ्गल पर्दो रहेछ, तिम्रो डबल पर्दो रहेछ।
किन अब
मेरो पनि सब्जी खाइदिइहाल्छ
हामी ट्रिपल हो, तपाईँ डबल हो।
अँ
अचार पनि छ नि।
अचार पनि छ होइन बहिनी? बहिनी चाखेर पनि कस्तो भएछ? के अघि चाखेको?
मिठो भयो गाइस।
पोल्ट्रीले नभन भन।
यो हो अचार खाइस्।
खाइछ अन्त।
पोल्ट्रीले नभन भन्नु त अँ अँ भन्नु अचार खाँदैन।
र त्यो गाइस आजको लागि भ्लग यति नै। र आजको भ्लग हजुरलाई के कस्तो लाग्यो है कमेन्ट गर्न नभुल्नु होला।
अचार खाने।
र त्यो guys, thank you so much for watching our vlog. यसरी नै माया सपोर्ट दिँदै गर्नुहोस् होला है।
कति छ?
अब हाम्रो यस्तो यस्तो भ्लग आइरहन्छ है। भेटौँ त हामी नेक्स्ट भ्लगमा।
तपाईँको लागि राखिदिएको नि।
So till then stay safe, take care, bye bye guys.